म चाहिँ बिहानै उठेर पनि घर लिपिसकेँ। अस्ति नै काटेको नल बाँध्दैछौँ आज चाहिँ। बिकिनाले चाहिँ यहीँ लडाइसक्यो, बिबिकाले बरु पर पुऱ्याइसक्यो नल। दिदी बल्ल जाँदैछ, बहिनी फर्केर आइसक्यो। आज चाहिँ यति बाँध्यौँ हामीले। जाडो महिनामा यस्तो पसिना आइजेल भयो। जङ्गल घारीभित्र आएको छु। अनि तलबाट निकालेको घाँस उँभो उकालो। साथीहरू, मेरो चाहिँ भारी सानो छ। हाम्रो केराउ चाहिँ कति धेरै फलेको थियो, तर किराले यस्तरी झिकेर खाँदो रहेछ है। चराले खानुभन्दा मान्छेले खाऊँ भनेर कलिलै टिपेको, यसरी खाएछ चराले चाहिँ। लिलाले पनि टिप्दै हुनुहुन्छ। सेवा साथीहरू, गुड मर्निङ, नमस्ते, welcome welcome back to my YouTube channel Ranguna Rai vlog. So फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो आजको भ्लगमा। अनि साथीहरू, म चाहिँ आरामै छु, आशा छ हजुरहरू पनि आरामै हुनुहुन्छ होला। म चाहिँ बिहानै उठेर पनि घर लिपिसकेँ। यो चाहिँ बाहिर, अनि यता भित्र पनि लिपेको छु। भित्र चाहिँ अँध्यारोले देख्दैन, धुवाले। मम्मीले झार झार्दै हुनुहुन्छ। अनि मैले भित्र बाहिर चाचा लिपिसकेँ, किनकि आज चाहिँ पूर्णे हो नि त, अनि पूर्णेमा घरहरू लिप्नुपर्छ। अस्ति नै काटेको नल बाँध्दैछौँ आज चाहिँ। यहाँ मैले चाहिँ यसरी मुठा मुठा ठिक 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 गरेको छु। यता लिलाले चाहिँ बाँध्दै आउँदै हुनुहुन्छ। अनि ऊ पर पुऱ्याउनु पर्ने छ त, खर राखेको ठाउँमा पुऱ्याउनु पर्ने छ यहाँ। यसरी मैले चाहिँ ठिक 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 गरिदिँदैछु मुठा मुठा। कति धेरै छ, कहिले सक्नु। लीला चाहिँ बाँध्दै बाँध्दै आउनुहुन्छ। म मुठा मुठा पार ठिक ठिक गरेर राखिदिन्छु। बाख्रा सबै यता आयो। अन्त पर सानीलाई चाहिँ बोक्नु लगाएको, बोक्दैछ यहाँनिर। ए एउटा लगा, एउटा एउटा लगा। मान्छे सानो छ, दुई दुई मुठा बोक्दैछ। बाख्रा चराउनु बिकिना गएको, बाख्रा चाहिँ यतातिर चर्दैछ। नल छर्यो। बिकिनाले चाहिँ यहीँ लडाइसक्यो, बिबिकाले बरु पर पुऱ्याइसक्यो नल। दिदी बहिनीलाई नल बोक्नु लगाएको, ऊ बहिनी चाहिँ पर पुगिसक्यो। ऊ दिदी चाहिँ यहाँ लडाउँदै बसिरहेछ है। यो चाहिँ अल्छेनी छ अलि, लडाउँदै राखेको। ऊ त्यता पर स्याङ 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 पर पुगिसक्यो। हो, अब पुगेर आउने बेला भयो बहिनी चाहिँ। लु यो अब दिदी चाहिँ यहीँ ठग्यो, बहिनी ऊ पर पुग्यो। ऊ त्यो त ऊ पुग्नु पनि आँटे। ऊ पुगेर राखिसक, अब राख ल राख। ऊ राख्यो।
भारी पुग्नै लाग्छ अब पुग्छ कि
अब दिदीको चाहिँ यो पारा छ, भारी यहीँ पुग्न लाग्यो। अब फुक्यो फुक्यो है, दिदीलाई यहीँ फुकायो फुकायो, भारी भत्कायो बहिनीले ऊ पर। यस्तो छ दिदीको चाहिँ पारा। अनि ऊ बहिनी त पर सप्रिँदैछ ऊ पर। ऊ
हातमा लैजा एक दुई दुई मुठो।
दिदी बल्ल जाँदैछ, बहिनी फर्केर आइसक्यो। यिनीहरूलाई फेरि हामीले बोकाएको होइन, आफूले रहरले बोकेको केटाकेटीहरूले। अनि यहाँ आमा चाहिँ मुठा पारिदिने, अनि मैले चाहिँ यसरी थुप्रो थुप्रो मुठा पार्नको लागि रेडी गरिदिएको। अनि केटाकेटीहरू चाहिँ बोक्ने। आज चाहिँ यति बाँध्यौँ हामीले, यो दुई गराको मात्रै बाँधेको, माथि माथिको, यो मुनिको बाँकी छ। साथीहरू, जङ्गल घाँसमा आएको पसिना, जाडो महिनामा यस्तो पसिना आइजेल भयो। अनि मेरो घाँस चाहिँ यहाँ छ अलिकति, यहाँ छ एक मुठा, अनि त्यहाँ छ एक अँगालो, भनेपछि 1 2 3 अँगालो जति घाँस भयो। अनि यस्तो जङ्गल घारीभित्र आएको छु। अनि तलबाट निकालेको घाँस उँभो उकालो नसकेर, ए हात दुखेर फुटेर यस्तो भइरहेछ हात, अनि पुरै दुख्यो। ए औँला त औँलामा यस्तो भइरहेछ, यसरी दुख्यो। के भयो, भिडियो मधुर आयो त। यो त जङ्गल जस्तो गाह्री गाह्री छ। लीला ऊ पारी कहाँ काट्दै हुनुहुन्छ, देख्दै देख्दैन। मेरो चाहिँ हात दुखेर पुरै यस्तो छ हौ हात पनि। यो औँलामा के भएको यस्तो नि फुटेको पेट्ट यस्तो यस्तो खुम्चाउनै भएको छैन, खुम्चाउने ठाउँमा यस्तरी फुटेर। साथीहरू मेरो चाहिँ बारी सानो छ, 2 अँगालो 3 अँगालो जति मात्रै छ। त घाँस यस्तो चिप्लेको मात्रै छ नि, त्यही भएर गरौँ न गरौँ छ हौ। यस्तो डाक्ला डाक्ला चिप्लेर यो के भन्छ यसलाई, म चाहिँ कामरे भन्छु, खै के हो यो घाँस छ, गरौँ न गरौँ। यो तल लीला चाहिँ आउँदैछ त्यहाँनिर। म चाहिँ डाँडामा आएर बसिरहेको छु। हाम्रो केराउ चाहिँ कति धेरै फलेको थियो, तर किराले यस्तरी झिकेर खाँदो रहेछ है। एउटा छैन यहाँ दाना, यसरी खाँदो रहेछ किराले निकालेर त। चराले हो, किराले भन्दा पनि यो चराले। यतापट्टि छैन, सबै चराले निकालेर खाँदो रहेछ केराउ चाहिँ। यस्तो मोटो मोटो यस्तो राम्रो राम्रो फलेको छ केराउ चाहिँ, कति धेरै थियो। यस्तो पो बनाएछ, यस्तो कसरी खाँदैछ चराले पनि केराउ। ठुल्ठुलो दाना पसेको जति खाइहालेछ यसरी। कति धेरै फलेको थियो, चराले खाइसकेछ। अनि यहाँ लीला चाहिँ इस्कुसको बोट तान्दै हुनुहुन्छ, कुखुरा के अरे भैँसी गोरुहरूले दिनको लागि। कस्तो मजाले फलेको थियो, जुन चाहिँ दाना लागेको त्यो चाहिँ सबै खाइदिएछ चराले। यसपालि हाम्रो केराउ कस्तो राम्रो भएको थियो, अझै फुल्दै पनि छ। लठरम्मै फलेको छ फल्न चाहिँ। अझ केटाकेटीले बाटो हिँड्नेले टिप्दै खाएर नै। यो कति धेरै थियो, अस्ति त बाक्लो थियो। केटाकेटीहरूले पनि टिप्दै खाँदो रहेछ बाटो हिँड्ने। यहाँ छ अब बाटो यही हो, अनि बाटो हिँड्नेले पनि टिप्दै खाने। बोक्रा चाहिँ कुना कुना उयो घारीतिर फ्याल्दो रहेछन्, टिप्दै खाँदो रहेछन्। अनि त्यही चराले पनि उस्तै खाँदो रहेछ। कस्तो राम्रो भएको थियो। तरकारीको लागि टिपेर लग्नु पर्यो म पनि भनेर आएको। दाना लागे जति चराले खाइहालेछ। कस्तो ठुलो ठुलो छ कुनै त, कस्तो राम्रो। यहाँमा पनि भाँडा र कैँची लिएर आएको छ, यहाँ टिपेर लानु पर्यो भनेर। यो चराले खानुभन्दा मान्छेले खाऊँ भनेर कलिलै टिपेको, यसरी खाएछ चराले चाहिँ। अनि दाना लाए जति चाहिँ तरकारी खानालाई टिपेको मैले चाहिँ। चराले सबै खाँदो रहेछ। यो कसरी खाएको यो चराले पनि, यो दाना दाना निकालेर खाँदो रहेछ, यसरी भित्र तलसम्म खाँदो रहेछ। यो दाना दाना भएको टिप्नु पर्यो यसरी। लाई पनि लाग्नु थालेछ।
लाग्छ नि।
दाना भएको भएको चाहिँ टिप्नु पर्यो, अरू चाहिँ छिपिँदै गर्छ। कस्तो ठुल्ठुलो छ यिनीहरू त।
पुरै पुग्छ।
केराउ चाहिँ अब यहाँ लिलाले पनि टिप्दै हुनुहुन्छ। एक पारा भइसक्यो अब चाहिँ। मैले छिपेकै देखिनँ रहेछु नि त।
यति धेरै छ नि।
केराउ त टन्नै फलेको, तर छिपिनु नपाए नै खाइहाल्दो रहेछ चराले। कस्तो मजाले खाँदो रहेछ चराले पनि। साथीहरू, आजको लागि मेरो भिडियो चाहिँ यति नै। के कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेरेर कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै आजलाई चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। यतिसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै bye bye everyone, good night.